हेलो नमस्ते अनि गुड मर्निङ सबैजनालाई। जतिजना पनि मेरो सब्सक्राइबर हुनुहुन्छ र अनि जतिजनाले पनि नयाँले हेर्नुहुँदैछ है, तपाईहरुलाई हार्दिक स्वागत छ मेरो च्यानलमा। र धेरै दिनको बादमा म भिडियो बनाउन गइरहेको छु। धेरै दिन ग्याप, धेरै भयो ग्याप गरेको, तपाईको मतलब निकै नै भयो। किन भन्दाखेरि अब मैले त्यो जति पनि मेरो अब त्यो जोरथाङ ट्रकर्समा पहिला मेरो गाडी थियो, त्यो गाडी चाहिँ अब ग्यारेज हालेको थिएँ, अब पुरानो भएर है, पुरानो भएर ग्यारेज हालेको थिएँ। र त्यस कारणले गर्दाखेरि चाहिँ अब भिडियो बनाउनु गइ सकिरहेको थिइनँ मैले। अब त्यस्तै हो, अब ग्यारेज आएपछि है अब केही त्यो चाँजै नमिल्ने नि त, कोही बेला ढिलो आइपुग्ने, कोही बेला के आइपुग्ने। र गाडी बनाउँदै गरेको मेरो जति पनि अब त्यो जति पहिला फर्स्टदेखि बनाउँदै गरेको मैले त्यो केही पनि भिडियो गर्नु पाएको छुइनँ है, केही पनि मैले हालिनँ। र मैले त्यो एकखेप मेरो योभन्दा तपाईँको दुई तिनवटा भिडियो अगाडि मैले भनेको थिएँ। र के भनेको थिएँ भन्दाखेरि म तपाईँहरूलाई सिलगढी गएर देखाउने छु भनेर मैले एउटा दाजुको गाडीमा चढेर मैले जुन चाहिँ मैले गरेको थिएँ, मैले भिडियो बनाएको थिएँ है। र बादमा म सिलगढी गएर मैले भिडियो पनि बनाएको थिएँ, तर त्यो भिडियो चाहिँ अब के भएर त्यो डिलिट भएछ त्यो भिडियो, र तपाईँहरूलाई देखाउनु पाइनँ है। र त्यसै कारणले म अब तपाईँहरूलाई क्षमा चाहन्छु है, जतिजनाले पनि अब त्यो आश गर्नुभएको थियो होला है, त्यो भिडियो अब के देखाउँछु भनेर आश गर्नुभएको थियो होला है, र त्यो मैले देखाउन सकिनँ है। त्यसको लागि म सरी भन्न चाहन्छु है। र के देखाउन चाहन्छु भन्दाखेरि त्यतिखेर मेरो गाडी ग्यारेजमा हालेको थियो है, र ग्यारेजमा हाल्नको कारणले गर्दा चाहिँ मैले त्यो गाडीको चाहिँ तपाईँलाई मैले दृश्य देखाउनु गइरहेको थिएँ कि अब त्यो मेरो गाडी चाहिँ अब डल्लै अब झारेर बनाएको, अन्त त्यो च्यासिस मात्रै चाहिँ कस्तो हाँसउठ्दो देख्दो रहेछ नि त गाडीको च्यासिस मात्रै चाहिँ। त्यो भएर चाहिँ मैले तपाईँहरूलाई त्यो देखाउनु लागि चाहिँ मैले खोजेको खास चाहिँ, तर मैले भिडियो पनि बनाएको थिएँ है, तर अब त्यो बाइचान्स त्यो अब के भएर अब त्यो डिलिट भएछ, र डिलिट हुनको कारणले तपाईँहरूलाई देखाउन सकिनँ। र म आज चाहिँ त्यो बनाउनु गइरहेको छु है, सानो एउटा भ्लग बनाउनु गइरहेको छु, र आशा गर्छु तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने है। र भित्रको त यी तपाईँहरूले हेरिसक्नु भएको छ है, भित्रको दृश्य यस्तो छ। भित्रको यो पछाडिको भएको यस्तो है। र वायरिङको काम चाहिँ भएको छैन। र अलिकति अगाडि ड्यासबोर्डको अलिकति यो मिटर बोर्डहरू है तपाईँहरूलाई नदेखाउँ होला, किनभने पुरा मैला छ है त्यो, किनभने अब यो बोर्ड चाहिँ मिटर बोर्ड चाहिँ म नयाँ लाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ है। र यो पुरानो मिटर बोर्ड छ, त्यसै कारणले म तपाईँहरूलाई देखाउन सक्दिनँ है। र म तपाईँहरूलाई हल्का अगाडि गाडीको है, हल्का अगाडिको लुक्स म तपाईँहरूलाई देखाउँछु र यस्तो खालको टाइपले मैले गाडी बनाएको छु भनेर है। आशा गर्छु तपाईँहरूले यो सानो भ्लगलाई मन पराइदिनुहुन्छ भन्ने है आशा राख्दै म तपाईँहरूको सामुन्ने अगाडिको लुक्स देखाउनु गइरहेको छु। हेर्न सक्नुहुन्छ है मेरो गाडी, यो पहिला जुन चाहिँ जोरथाङ ट्रकर्समा थियो तपाईँको फुच्चे डाला भएको गाडी, र अहिले हेडलाइटको कामहरू भएको छैन, वायरिङको काम टोटली केही भएको छैन। र अगाडिको लुक्स चाहिँ यस्तो छ है, सिम्पल सिम्पल बनाएको गाडी, मैले बेसी अब त्यो झाताङ जुथुङ पनि बनाएको छुइनँ, सिम्पल पाराले बनाएको छु। र यो साइडको व्हिल क्याप पनि यस्तो डिजाइन लगाइरहेको छु मैले। र साइडको नजारा यस्तो छ। डालाकै कलर चाहिँ मैले है कम्बिनेसन मिलाएर व्हिल कभरमा लगाएको छु। र यो डालामा चाहिँ तपाईँको डिजाइन हुन्छ, डिजाइन दामी डिजाइन हुन्छ। यो तपाईँको माथि जोरथाङमा लगेर गर्ने, यहाँनिर चाहिँ नगर्ने हो। र पछाडि पनि केही बनाएको छैन।
बडीमा एउटा बडीमा ग्यारेज मालिकको नाम पनि नलेख्ने, नम्बर पनि नलेख्ने।
अब माथि नै गएर हुन्छ सबै मालिकको नम्बर युट्युबमा हो।
को चाहिँ?
पछाडि पनि केही बनाएको छुइनँ। पछाडि तपाईँको यहाँनिर एउटा सानोबडे नक्सा हुन्छ, त्यो नक्सा बनाएर मात्रै तपाईँहरूलाई देखाउन चाहन्छु म है। र साइडको लुक्स यति नै हो, बेसी त्यति साह्रो खासै त केही बनाएको छैन गाडी है, हल्का फुल्का गरेको छु। र वायरिङको काम केही भएको छैन। यहाँ अगाडि जानुहुँदैछ हाम्रो ग्यारेज मालिक हो, उहाँ चाहिँ हाम्रो ग्यारेज मालिककोमा अर्को पनि दुई तिनवटा गाडी अशोक लिल्यान्डको लागिरहेको छ। र म है यति भन्दै तपाईँहरूको सामुन्ने है यो भिडियो चाहिँ मेरो सानो भ्लग चाहिँ म यहीँ राख्न चाहन्छु। आशा गर्छु तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने है।
र जतिजना पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ है, तपाईँहरूले है प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अन्त कमेन्ट गरिदिनुहोस्। कमेन्टमा के के तपाईँहरूले अब मैले अब के के तपाईँहरूलाई अब देखाउन सकिनँ, के के तपाईँहरूले हेर्नुहुन्छ, के चाहनुहुन्छ है, त्यसको लागि तपाईँहरूले है कमेन्ट गरेर भन्न सक्नुहुन्छ भन्दै मेरो यो सानो भ्लग यहीँ राख्न चाहन्छु। धन्यवाद।